दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। आज पनि हामी मुलुकको विद्यमान राजनीतिक परिस्थिति, यहाँ उत्पन्न विभिन्न जटिलताहरू र तिनको निदानमा केन्द्रित हुन गइरहेका छौँ। हामीसँग नेकपा संयुक्तका अध्यक्ष एवं पूर्व विज्ञान मन्त्री गणेश शाह अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद कृष्ण।
अहिले सबैलाई चिन्ता देशको छ। राजनीतिक परिस्थिति सुध्रिएला भन्यो, त्यो सुध्रिँदैन। उल्टो मुलुकमा नयाँ नयाँ किसिमका परिस्थितिहरू देखा पर्दै जान्छन्। अब न्यायाधीशहरू आन्दोलनमा, देश विखण्डन गर्ने चर्चा गर्नेहरू पनि यही मुलुकमा। सरकारले के गर्ला भन्यो त्यो केही पनि हुँदैन। दिन प्रतिदिन महँगी बढेको छ, सास फेर्ने ठाउँ नै भएन। के गर्ने होला, यो किन भयो यस्तो स्थिति?
अब सर्वप्रथम त के छ भने राज्य सञ्चालन गर्नेहरूमा जुन छ नि, हामी एउटा जहिले पनि के नबिर्सौँ भने राज्य सञ्चालन गर्नेको इकाइहरू छौँ हामी भन्छौँ। सरकार भयो, पार्लियामेन्टेरियन्स भयो, जुडिसरी भयो, कर्मचारी तन्त्र भयो। अहिले मलाई अन्तिम समयमा के लागेको छ, यो सबै निकायहरू बिस्तारै या त सत्तालिसमा गए, या त अलि स्वार्थी भए, या केहीमा चाहिँ निहित स्वार्थहरू बढी विकसित भयो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यी सबैहरू चाहिँ आन्दोलनहरू जुन अघि भन्नुभयो नि, म अहिले बिहानै सुन्दै थिएँ, हिजो टिभी हेर्दै थियौँ होइन। अब सरकारी वकिल आन्दोलनमा यसो विचार गर्छौँ, जागिर पाएकै छन्, तर किन आन्दोलनमा छ भने त्यो चाहिँ हामीले यो मार्क्सवादमा सधैँ भन्ने गर्छौँ, ह्याभ्स र have notes, हुने खाने र नखाने हुनेको बिचको छ नि, जब त्यो ग्याप बढ्छ नि, असमानता हुन्छ नि, अनि चाहिँ मान्छेमा आक्रोश चित्त बढी हुन्छ, असन्तुष्टि बढी हुन्छ। जसलाई त्यसैले हामी सोसल सामाजिक न्यायको कुरो गर्छौँ नि बढी, त्यो सामाजिक न्याय पनि के हो भने ह्याभ र have नट्सको बिचमा। अस्ति मात्र तपाईँले सुन्नुभयो होला, यो डाभोसमा अहिले विश्वभरिको चाहिँ कन्फरेन्स हुन्छ नि रिच पिपुलको, त्यहाँ पनि चाहिँ अब विश्वको आधा सम्पत्ति चाहिँ 100 जना मान्छेको हातमा मात्र गयो भनेपछि अहिले के छ भने संसारभरि अब त्यसलाई हामीले संसारभरि यो भूमण्डलीकरणको कारणले, ग्लोबलाइजेसनको कारणले सम्पत्तिहरू एक ठाउँमा भए, एकतिर बढे, नहुने एकतिर भए। नेपालमा पनि मलाई लाग्छ त्यसो अध्ययन चाहिँ भएको छ कि छैन मलाई थाहा छैन, तर के देखाएको छ भने नेपालमा पनि सम्पत्तिको केन्द्रीकरण पनि बढी भयो, सत्ताको केन्द्रीकरण पनि बढी भयो। अहिले सत्ताको केन्द्रीकरण मैले अघि जुन भने नि, यो हामी एउटा सधैँ सरकारलाई पनि दोष दिन्छौँ, तर सरकारको सँगसँगै मैले भने नि यहाँ चाहिँ पार्लियामेन्ट्री छ। त्यसैले अहिले म यो उम्रमा आउँदाखेरि बिस्तारै हामीले 62-63 पछि खुब भाषण गऱ्यौँ, सहमति सहमति सहमतिमा जाऊ। अब मलाई अहिले कहिलेकाहीँ लाग्छ कि यो सिद्धान्त नै कहिलेकाहीँ ठिक हो कि बेठिक हो भन्ने प्रश्न चाहिँ उठ्नु पर्यो। किनभने हामी जब यदि पार्लियामेन्ट्री डेमोक्रेसीमा छौँ, पार्लियामेन्ट्री डेमोक्रेसीमा के हुन्छ भने शासन गर्ने एउटा भयो, प्रतिपक्षले सरकारको जसै वाचडग त्यसलाई चाहिँ गर्ने भयो। तर यहाँ के भयो भने अहिले हामी आम नेपालीमा एउटा कस्तो धारणा विकसित भइगएछ भने यो तीन दलको नेता एउटा मिलेर कुरा गर्यो भने सबै कुरो ठिक हुन्छ। तर जबसम्म मलाई अहिले के लाग्छ, जबसम्म जनताको राजनीतिक पार्टिजहरूमा बढीभन्दा बढी मान्छेको सहभागिता र त्यो पनि अर्थपूर्ण सहभागिता हुन्छ नि, सहभागिता भएन भने चाहिँ हामी जुन केही व्यक्तिको हातमा जुन सत्ता शासनको बागडोर छोडिदिएको छु नि, त्यसले गर्दाखेरि मैले अहिले भन्न खोजेको के भने एउटा जब असमानता बढ्छ, विभेद बढ्छ, गरिबी बढ्छ, सामाजिक सुरक्षा हुँदैन, अनि विभिन्न किसिमका असन्तुष्टिका आन्दोलनहरू सुरु हुन्छ।
तपाईँले विभेद, असन्तुष्टि, असमानताको कुरा गर्नुभयो, ह्याप्स र ह्याप्स नटको कुरा गरि नै हाल्नुभयो। तपाईँले सुरुमा यो सरकारी वकिलको कुरा गर्नुभयो होइन, तर एउटा प्रणालीको कुरा पनि हुन्छ। हामीले त हाम्रो देशमा एउटा सिस्टम बनाएका छौँ नि, न्यायाधीश नियुक्ति कसरी हुन्छ होइन, न्याय परिषद बनाएका छौँ, न्याय परिषदले एउटा निर्णय गरेको छ, त्यो निर्णय मान्नुपर्ने हो नि त होइन।
हो,
त्यो चाहिँ ह्याप्स र ह्याप्स नटको कुरा हो अथवा विकृति हो?
यो चाहिँ अहिले कस्तो छ भने हामी रजाई गरेर बस्छु भन्छौँ कि रैथाने भन्छ नि पहिले। यो केही शक्तिहरूले के छ भने लामो समयसम्म रजाई गरेर बसेको हो। त्यो रजाई जुन छ नि, अब त्यसलाई सामन्तवादकोबाट पनि हामी हेर्छौँ। कहिलेकाहीँ हामी यो मार्क्सिस्ट फिलोसफीमा या मार्क्सिस्टमा के गर्छौँ, यो नवसामन्तवाद जुन छ नि विकसित भयो भन्छौँ क्या। जसरी एउटा युरोपतिर नियो रिच भन्छ, नवधनाढ्यहरू, त्यसैले गरी नेपालमा चाहिँ नवसामन्तवादहरू चाहिँ विकसित भयो।
हो।
त्यो भनेको के हो भने हाम्रो माथिल्लो पदमा व्यक्ति बस्ने, जस्तै तपाईँले भन्नु भने यसको यो अहिले जति यही न्यायाधीशको केला हो भने यो बहुत विरोधाभासपूर्ण जस्तो कहिलेकाहीँ लाग्छ।
त्यही त हुँदा हुँदा कतिसम्म भने महान्यायाधिवक्ताजी हुनुहुन्छ नि, उहाँ त सरकारको कानुनी सल्लाहकार हो, सरकारको डिफेन्स गर्ने हो उहाँले, तर उहाँ स्वयं चाहिँ आन्दोलनमा जानु भएको छ।
हो र हो हो होइन, आज बिहान आयो कि अब प्रधान न्यायाधीश चाहिँ गएर यो कुरा लिएर चाहिँ प्रधानमन्त्री कहाँ चाहिँ गुहार माग्ने जस्तो खालको पनि समाचार आएको छ। अब यो हामीले प्रधान न्यायाधीश, यो पार्लियामेन्टेरियन सरकार, जुडिसरी सबैले त अलग अलग अङ्गको रूपमा नै हेर्छौँ। अब यसलाई हेर्नु चाहिँ एकतर्फबाट न्याय परिषदले निर्णय गरिसक्यो, त्यसलाई मान्नुपर्ने, तर किन मानिरहेको छैन भने के छ नि यो विभेदपूर्ण निर्णय भयो भनाइ उनको भएन, हो उसको होइन, हो कि
हो, यो विभेदपूर्ण भयो भएन भन्ने कुरा छुट्याउने उसको काम होइन। न्याय परिषदमा 5 जना सदस्य, उनीहरूले बहुमतबाट त्यो निर्णय गर्यो भने हामी प्रजातान्त्रिक मुलुकमा छौँ होइन, त्यो कुरा मान्नु पर्यो। दोस्रो कुरो, महान्यायाधिवक्ता जस्तो व्यक्तिले पनि यो कुरा पालना गर्दैनन् भने त्यो विकृति हो अथवा तपाईँलाई भने जस्तो ह्याभ र ह्याभ्स नटको कुरा त्यहाँ लागू भएको हो।
होइन। यो चाहिँ हाम्रो यो लोकतन्त्रका विकृति अन्तर्गत भन्छु मैले, किनभने दुइटै हो। यो सुरु कहाँबाट भयो भने जसरी निर्णय गर्ने जुन प्रक्रिया भयो नि, जसरी न्याय परिषदले हाम्रो सबै ठाउँमा हेर्नु, संविधान हामी 90% भन्दा बढीले पारित गऱ्यौँ भन्छौँ नि, बहुमतबाट यो न्यायाधीशको नियुक्ति गऱ्यौँ, तर त्यसलाई त्यो जुन त्यो कम्युनिटी भन्छ नि, त्यो समाज जो त्यो समूहले छ नि आत्मसात किन गरिरहेको छैन भनेदेखि हाम्रो जुन निर्णय गर्ने प्रक्रिया जुन छ नि त्यसमा कहीँ न कहीँ सामन्तवादको भनेको जो त्यहाँका माथिल्ला टाउकेहरू छ नि उसले निर्णय गरेपछि मान्नुपर्ने जुन छ नि त्यो चाहिँ भइरहेको, त्यो चाहिँ फेरि तलवालाले त्यो मान्नलाई चाहिँ चाहिरहेको छैन, किनभने उसले के हेर्छ भने यो विभेदपूर्ण निर्णय हो। त्यसैले यसलाई मैले के हेर्छु, मलाई व्यक्तिगत गर्नुहुन्छ भने के हेर्छु भने पहिले त निर्णय प्रक्रिया नै विकृतिमा आयो, यो विकृतिकै हो, चाहे त्यो निर्णय गर्दाखेरि जुन किसिमले
हामीले व्यावसायिक मान्छेहरूभन्दा पनि राजनीतिक घोषायौँ न्याय परिषदमा पनि।
हो हाम्रो म अहिले भन्दैछु के भने म भन्दैछु कि हामीले, म अहिले धेरै वर्ष पहिलेदेखि नै हामीले हरेक क्षेत्रको अति राजनीतिकरण गऱ्यौँ। न्याय क्षेत्रलाई राजनीतिकरण गर्ने कि नगर्ने, कर्मचारी तन्त्रलाई राजनीतिकरण गर्ने, राजनीतिकरणमा पनि मैले अति राजनीतिकरण गर्छु। It is not the politicization, राजनीतिकरण हुन्छ तर अति राजनीतिकरण गर्छ।
हामीलाई कर्मचारीमा पनि विभिन्न राजनीतिक दल सम्बद्ध ट्रेड युनियनहरू चाहिने, हामीलाई विभिन्न संवैधानिक निकाय लगाएर सबै ठाउँमा राजनीतिक प्रतिनिधिहरू चाहिने।
ट्रेड युनियन चाहिने, ट्रेड युनियन पनि होइन, ट्रेड युनियन फेरि कुन लेभलसम्म चाहिने बेग्लै कुरो हो कि, तर ट्रेड युनियनको नाममा तपाईँ हिजो हेर्नुहोस्, हिजो छारी अस्ति हेर्दा पीडाबोध हुन्छ हामी जस्तो।
हो,
म ट्रेड युनियनमा 44 सालदेखि यो नेपालमा यो ट्रेड युनियन खोल्नुपर्छ, यो अधिकार, त्यसको आन्दोलन त्यसमा लागेको व्यक्तिलाई कर्मचारीले बिजुली चोर्नमा गएर त्यही चाहिँ ट्रेड युनियनको नेता भएर हिँड्छ, पाँचौँ तहको मान्छे गाडी काट्छ भनेपछि
ट्रेड युनियनको नेता भनेको त कर्मचारीको हकहितको निम्ति हो नि।
हकितको लागि गर्नु पर्ने, तर उसले चाहिँ संस्था मारेर गरेर ऊ चाहिँ त्यही ट्रेड युनियन नेता हुन्छ भने हो, संस्था पनि मार्छ हो कि मार्छ, आफू मोटाउँछ।
त्यही कर्मचारीलाई पनि मार्छ, संस्था पनि मार्छ, देशलाई पनि मार्छ, आफू मोटाउँछ।
त्यसैले यो सबै क्षेत्रको यो विकृति र विसङ्गतिले हामी भरेको छौँ। र यहाँ कस्तो छ भने अहिले तपाईँले कुनै क्षेत्रमा अब चुनावको कुरो आउँदैछ नि, अहिले स्थानीय म पार्टी अध्यक्ष हो, मेरै पार्टीमा सबैले के भन्छ, अब अध्यक्षजी हो अब चुनावको लागि पैसा त उठाउनु पर्यो, सरकारमा हुनुहुन्छ भन्ने किसिमको। अब अहिले के हुन्छ, इमान्दार अलिकता के नैतिकमान व्यक्तिहरू हामी नेपालको राजनीतिको मात्र कुरो गर्छौँ, समाजमै धेरै ओझलमा हामी परेका छौँ र विकृति विसङ्गतिले हामीलाई चाहिँ धेरै माथि लिएको छ। त्यसैले अहिले जुन हामी जुन भन्नुभयो नि मुलुकमा किन यो सबै आन्दोलनहरू, यसैलाई भन्छ यो फेल्ड स्टेट, असफल राष्ट्र कब भन्छ, जबकि सबै अङ्गहरू सरकार, जुडिसरी, यो पार्लियामेन्टेरियन्स र नागरिक समाज, कर्मचारी तन्त्र, यो सबैप्रति जब जनतामा वितृष्णा हुन्छ र एक अर्काको निर्णय नमान्ने। हामी कहाँ अहिले सबभन्दा ठुलो दुर्भाग्य के छ भने संसदको निर्णय जनताले नमान्ने, बहुसङ्ख्यक भनौँ जनताको प्रतिनिधि हो तर जनताले नमान्ने, सरकारको निर्णय अरूले नमान्ने, कर्मचारीले नमान्ने, हो कि त्यस्ताहरूले गर्दाखेरि चाहिँ
नमान्ने मात्रै भइदिएको भए केही थिएन, यहाँ त देशै विखण्डनको कुरा पनि आउन थालिसके र विभिन्न मुलुकहरूमा यो प्रकारका कुरा गर्नेहरूलाई सजाय दिइन्छ।
आन्दोलनै गर्ने भयो। हो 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 दिइन्छ, तर राज्य त्यसको लागि बलियो हुनु पर्यो नि।
यद्यपि हो हामी कहाँ चाहिँ त्यस्तो राज्य नै बलियो नभएको कारणले हो।
राज्य भनेको के हो भने पार्टीहरूले सरकार टिकाउनको नाउँमा जुन किसिमले, जसै तपाईँले विकृति र विसङ्गतिको एउटा उदाहरण दिन्छु। हिजो मात्र मलाई दुई तीनजनाले फोन गरेर होइन, ए कोही मन्त्रीज्यू भन्छु, कोही अध्यक्षज्यू, नेताजी, त्यो एउटा एउटा सिट भएकोलाई मन्त्रीमा ल्याउनु पर्ने प्रचण्डजीलाई के बाध्य
त्यो पनि निर्वाचन आयोगले पार्टी खारेज गरेको मान्छेलाई।
पार्टी खारिज गरेको भनेपछि हामी कुन नैतिक धारातलमा जुन मैले कुरो गरेँ नि, त्यसैले हाम्रो एउटा क्षेत्र मात्र हो र यसैको रिफ्लेक्सन प्रतिबिम्बको रूपमा हामीले जुन तपाईँले सुरुमा भन्नुभयो नि सबै आन्दोलनहरू हो, अब यसको निकासको लागि पनि हामीले सोच्नुपर्ने अहिले जरुरी होइन।
हो हो हो, जरुरी छ।
It has become, यसलाई के भन्छ भने यो जरुरी मात्र होइन कि सबभन्दा फर्स्ट प्रायोरिटी हो। पहिलो प्राथमिकता अहिले के हो भने किन हामी यो किसिमकोमा फस्दैछौँ र त्यसको लागि मलाई सोध्नुहुन्छ भने एउटा मात्र मैले देख्छु उपाय, त्यो के हो भने सबैजनाले अब जे जस्तो अवस्थाको भए पनि अब अहिलेको युगमा मैले चाहिँ धेरै फ्री एन्ड फेयर त भन्न सक्दैनौँ, तर सम्भव हुन्जेलसम्म फ्री एन्ड फेयर इलेक्सनतिर निर्वाचन गराउनुतिर गयो भने हामी यी समस्याका केही अंश समाधान गर्न सक्छौँ कि जस्तो मलाई लाग्छ।
तपाईँले फ्री एन्ड फेयर इलेक्सनको कुरा गर्नुभयो, हामी एकैछिनको विश्राम लिन्छौँ, विश्रामपछि यो इलेक्सनमा केन्द्रित भएर छलफल गरौँला।
हुन्छ,
दर्शकवृन्द एकैछिन विश्राम। दर्शकवृन्द फेरि स्वागत छ यहाँलाई। हामीसँग नेकपा संयुक्तका अध्यक्ष एवं पूर्व विज्ञान मन्त्री गणेश शाह हुनुहुन्छ। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद।
हामीले फ्री एन्ड फेयर इलेक्सनको कुरा गर्ने भनेका थियौँ र यसको निम्ति अहिले सरकार पनि लागिरहेछ र केही दिनमै चुनावको मिति घोषणा गर्ने, त्यसपछि सबै राजनीतिक दललाई मिलाएर चुनावमा जाने भन्ने सरकारको तयारी छ। तपाईँको पार्टी पनि सरकारमै छ। तर त्योभन्दा अगाडि केही चुनौती छन् जुन चाहिँ संसदमा संविधान संशोधन विधेयक त्यहाँ पेन्डिङ भएर बसेको छ। कसरी सम्भव छ चुनाव?
अब हेर्नुहोस्, यसलाई के छ भने अब संविधान संशोधन जुन विधेयक छ त्यसलाई मलाई लाग्छ एमाले बाहेक सबैले यसलाई परिमार्जन सहित चाहिँ पारित गरौँ भन्ने एउटा मनस्थितिमा मानसिकतामा चाहिँ आइरहेछ। जहाँसम्म हाम्रो पार्टीको कुरो हामी के भन्छौँ भने
एमाले बाहेक भन्दा पनि एमालेको त्यो समूहमा अन्य राजनीतिक दल छन्, सबै जोडेर 9वटा पुग्छन्।
होइन, त्यही मैले एमाले नेतृत्व गरेको त्यो भए पनि अघि भइरहेछ। तर के छ भने कन्ट्राडिक्टरी कुराहरू एमालेको म भन्छु कहिलेकाहीँ। एकतर्फबाट यसलाई चाहिँ यो संविधान संशोधन गर्दै हुँदैन, यो राष्ट्रघाती देशद्रोही सबै लान्छना ओलीजीलाई धेरै शब्दमा धनी हुनुहुन्छ, हामी त्यति धनी छैनौँ। अर्को तर्फबाट निर्वाचन गराउने पनि भन्नुहुन्छ। कुनै पनि देशको हामी किन 17 वर्षदेखि निर्वाचन गराउन सकेनौँ भनेदेखि निर्वाचनको लागि मुलुकको निर्वाचनको वातावरण बनाउने भन्छ नि, कन्ड्युसिभ एटमोस्फियर भन्छ। त्यो बनाउनको लागि चाहिँ हामीले कि त सरकार यो सबै तिनवटा पार्टीमा यति बल हुनु पर्यो कि संविधान सभामा जसै उहाँहरूले निर्णय गर्नुभयो उहाँहरू नआए पनि घोषणा गर्छु भनेर, कि त त्यो आँट गर्नु पर्यो। जो शक्तिहरू निर्वाचनमा आउँदैन त्यसलाई छोडेर पनि जसै राजा ज्ञानेन्द्रले गरेको थियो तर गराउन सकेन नि।
त्यही त, अब तपाईँहरूले गर्ने आँट के हो त?
होइन, मैले के मेरो गर्ने आँटभन्दा पनि मैले के भन्छु भने एज ए पोलिटिकल पार्टी हो बुझेँ म सरकारको सँगसँगै सरकारलाई पनि अरू राजनीतिक शक्तिलाई पनि के भन्छु भने, चाहे त्यो जसले संशोधन खोजेको शक्तिहरूलाई पनि के भन्छु भने अहिलेको राजनीतिको शक्ति सन्तुलन भन्छु हामी।
तपाईँ सरकारमा हुनुहुन्छ, यसकारण
त्यो किनभने हिजो ऊ बलियो भएको सायद नघोषणा हुने सक्थ्यो कि, या भनौँ न 10 वर्ष अगाडि आन्दोलन हुँदाखेरि संविधानमा संशोधन त गर्यो नि हामी भनेपछि।
विधेयक पारित गरेर चुनावमा जाने अथवा विधेयकलाई यत्तिकै राखेर चुनावमा जाने?
अब मलाई भन्नुहुन्छ भने यसमा चाहिँ एउटा मिनिमम प्रोग्रामहरू जुनमा कि दिन सकिन्छ त्यो दिउँ। हामी के छौँ भने अब चारवटा छ नि विधेयकमा, अहिले चारवटा बुँदा छ।
चारवटा बुँदा छन्।
चारवटा बुँदामा मलाई के लाग्छ भने एउटा बुँदामा अहिले हामी चाहिँ बढी केन्द्रित भयौँ त्यो सीमाङ्कनको। चाहिँ अरू बुँदाहरूको बुँदा के हुन्छ भने तपाईँको हामी म इन्जिनियरिङको मान्छे, पानीको फ्लो सुरु पनि आउँदै गर्ला धारामा हुन्छ नि। त्यसै गरी हामी संविधानमा एक शक्ति छ भने यो संशोधन गर्ने यसको अधिकारै छैन भन्ने पनि कुरो गर्छौँ। यो जुन यो जो संसद छ नि त्यसैमा चाहिँ एउटाले यो संविधान सभा होइन, यसमा संशोधन गर्ने अधिकार छैन हो कि।
हो,
तर मलाई के लाग्छ भने पोलिटिकली कि राज्यका प्रतिनिधिहरूको संस्थाले जसले संविधान बनाउँछ त्यसले संशोधन गर्ने अधिकार छ। त्यसले जे जे संशोधन सहमतिको हुनसक्छ, दुईटा कुरो, मूल मुद्दा चाहिँ निर्वाचन गराउने राखौँ, न निर्वाचनको लागि के के कुरोहरू आवश्यकता छ, कानुनको होला, संशोधनको होला, एउटा राजनीतिक सहमतिको होला, वातावरणको होला, जसरी त्यो सबैलाई गर्नेतिर चाहिँ केन्द्रित गर्यो भने हामी चाहिँ, जस्तै हामी पोलिटिक्समा के भन्छौँ, मेन उद्देश्य के प्राप्त गर्ने।
मैले ठ्याक्कै खोजेको उत्तर, यो विधेयकलाई पहिला पारित गर्ने अथवा विधेयकलाई पेन्डिङ नै राखेर हामी निर्वाचनमा जाने
हजुर, अब यसलाई मलाई भन्नुहुन्छ भने म एक टुक जवाब दिन्छु।
हो।
निर्वाचन गर्नको लागि जे जे गर्नुपर्छ त्यो गर्नुतिर चाहिँ राजनीतिक सहमतिमा जानुपर्छ। निर्वाचनलाई केन्द्रबिन्दु राख्ने, निर्वाचनको लागि पेन्डिङ राखेर हुन्छ भने पनि मलाई विरोध छैन।
यसो छ, निर्वाचन त दुवै तरिकाले सम्भव हुन सक्छ। एउटा एमालेको भनाइअनुसार यसलाई पेन्डिङमा राखेर निर्वाचनमा गए पनि निर्वाचन हुन्छ। अर्को चाहिँ तपाईँले भने जस्तो एमाले बाहेकका दलहरूलाई चाहिँ साइडमा राखेर जो जो राजनीतिक दल परिमार्जन गर्न चाहन्छन् परिमार्जन गरेर संशोधन पारित गरेर चुनाव हुन्छ।
मलाई तर मलाई बुझेँ, मलाई जहाँसम्म लाग्छ संशोधन प्रस्ताव पारित नगरिकन हामी निर्वाचनमा गयो भने हामी चाहिँ अब कृत्रिम या हुन्छ नि कुनै कुनै कन्ट्रीमा हुन्छ नि मिलिट्री लगाएर गर्ने, त्यो पनि शक्ति हामीसँग अहिले छैन गराउने। त्यसैले
एमाले त्यो च्यालेन्ज गर्न सक्छ, मिलिट्री नै फेस गर्नुपर्ने?
होइन, मैले भन्न खोजेको भने एमाले पनि ल मैले एउटा फर इक्जाम्पल भन्छु, ल प्रचण्डजीको सरकारले निर्वाचन गराउन सकेन, ओलीजीलाई हामीले को सरकारमा बनाएर संशोधन प्रस्ताव पारित नगरिकन उहाँले चुनाव गराइदिनु, उहाँले किन विजयश्रीको माला नदिने भन्छु मैले। तर मलाई के लाग्छ भने संशोधन प्रस्ताव पारित नगरिकन, संशोधन प्रस्ताव भनेको हाम्रा जुन असन्तुष्ट पक्षहरूलाई पनि हात साथमा लिएर निर्वाचनको वातावरण र निर्वाचनमा जानेतिर जानुपर्छ मलाई लाग्छ।
त्यो भयो भने त ठिकै छ, भोलि एमाले लगायतका राजनीतिक दलहरूलाई पनि सम्झाउन सकियो भने त्यो त झन् सुनमा सुगन्ध भइगयो। तर संविधान कार्यान्वयनको महत्त्वपूर्ण चुनौती भनेको 74 माघ 7 भित्र 3 तहको निर्वाचन गर्ने होइन, अब लगभग जेठमा यो स्थानीय चुनाव गर्ने पनि भनेका छन्, त्यो सबै सम्भव देख्नुहुन्छ?
हो, म चाहिँ जुन किसिमको तयारी देख्छु नि सबैको मानसिक, फर्स्ट के हुन्छ नि हामी पोलिटिक्समा मेन्टल प्रिपेरेसन भन्छौँ। मलाई त कस्तो लाग्छ कहिलेकाहीँ मैले चाहिँ कृष्ण अहिले कस्तो जो अनिर्वाचितहरूले राज गरेर खाइरहेछ, चाहे मेरै पार्टीको होस् कि जिल्लामा अरू अरू चलाइरहेछ नि यिनीहरूले होइन, एकैजना भए पनि मन्त्री त भइरहेछ नि, राज त चलाएको छ।
हो हो हो
त्यो फोर्सेसहरूले अहिले सकभर निर्वाचन टरिरहोस् भन्ने पनि छ कि जस्तो लाग्छ। त्यसैले ठुलो जनदबाब र नागरिक समाजको दबाब, इन्क्लुडिङ the मिडियाको दबाब चाहिँ मुलुकलाई चाहिँ निकास दिने हो भने यो सबै जुन अघि भन्यो नि हामीले बाट चाहिँ हामी निर्वाचन गराउनेतिर, म त कहिलेकाहीँ फ्री एन्ड फेयर भने नि कति सम्भव छ, किनभने आजको मितिमा कति सम्भव छ, म काठमाडौँमा धुलोको कुरो गर्छु, कति सम्भव छ भने कम्पेरिटिभली भन्छ नि, तुलनात्मक रूपमा फ्री एन्ड फेयर इलेक्सन गराउनेतिर हामी सबै, हाम्रो सबै पोलिटिकल, बौद्धिक, नागरिक जे जे छ नि फोर्सेसले त्यो केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो, हामी त्यसमा केन्द्रित हुन सक्यौँ भने मुलुकमा विद्यमान जे जे समस्या छन्, जे जे हामीले चर्चा गऱ्यौँ त्यो एउटा ट्र्याकमा आउँछ।
त्यसका केही आंशिक समाधान हुँदै त्यो ट्र्याकतिर चाहिँ अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
हस्, समय र विचारको निम्ति धेरै धेरै धन्यवाद।
ल ल कृष्णजी धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा संयुक्तका अध्यक्ष एवं पूर्व विज्ञान मन्त्री गणेश शाह हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्।